ल सर, हामी आइन्छ यहाँ। ठुलो चौर छ कि सर यहाँ।
फेरि झन् एउटा कुटी छ सर त्यहाँ।
हजुर, अँ त्यहाँ रहेछ त त्यो। आहा, होइन, यहाँ तलतिर बाटो मुनि हो भनेको।
उता जाऊ हुन्थ्यो यार त्यसले त। मसाल पानी भन्ने कहाँ?
ओ पऱ्यो सर,
हामी त्यहाँ कता पुगेको थियौँ यहाँ?
कहाँ यता पुग्नुभयो तपाईँ?
ऊ माथि के माथि
ल हेर्नु न, यो चौर कति ठुलो छ तलदेखि, ऊ तलदेखि यहाँ।
डोजर लगाएर रहेछ उता।
कहाँ डोजर लाउने? पारी रोड छ नि सर त्यहाँ।
ऊ काट्दैछ।
हजुर, गाई भैँसी चराउने यहाँ दिउँसो त भैँसी चराउने हुन्छ नि त, मान्छेहरू यहाँ टन्नै हुन्छन् सर।
ए बस्ने चौर मुनि बस्दो रहेछ।
हजुर, यता यो पारीको याङमिङ पर्छ नि यो। ऊ डोजरले बाटो खन्दैछ, म हल्का जुम हान्दैछु,
घन्ट बनाएका रहेछन्।
यहाँनिर खन्दैछ।
यो जङ्गल, त्यो माथि बादल लागेको प्युठानको सिमाना होइन सर?
हजुर, त्यो ऊ माथिको,
त्यहाँ माथि बाख्रा गोठाला बाख्रा लगाउनु त्यतै हो।
हजुर सर, त्यो माथिको बादल लागेको धुरी छ नि, त्यो नौ बहिनीको धुरी भन्ने त्यही हो। ऊ छ नि त, नौवटा धुरी भएर नौ बहिनीको धुरी भनेको के
हजुर,
यस्तो छ नि त। यस्तो चौरहरू छ है साथीहरू, प्लेन ल्यान्डिङ हुने जस्तो के होइन। यो चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्छ क्या, लेकट्राको चौर हो कि यो। हाम्रो सरले क्यामेरा रेकर्ड हान्दै हुनुहुन्छ। यस्तो मजाको देखिरहेछ यताको। आज हिमाल चाहिँ देखिएको छैन सर।
अलिक क्लियर छ नि त्यहाँ कुहिरो लागेर।
हजुर, मौसम।
धौलागिरी माछापुच्छ्रे
हजुर, अहिले काफल कतिको छ? काफल छ होइन सर? कतिको छ?
त्यो निसीखोलै पऱ्यो होइन भित्र।
हजुर,